हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमा ख्वाजङ सिन्छङ गर्ने तरिकाको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। ख्वाजङ सिन्छङ अर्थात् 사회통합 प्रोग्रामको क्लास एप्लाई गर्ने तरिकाको बारेमा चाहिँ आजको यो भिडियो रहनेछ। आजको यो भिडियोमा चाहिँ विशेष गरेर ख्वाजङ सिन्छङ गर्ने तरिका लगायत हजुरहरूले अनलाइन क्लासको लागि एप्लाई गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि मैले हजुरहरूलाई जानकारी दिनेछु। हामीले चाहिँ अनलाइन क्लासको लागि एप्लाई गर्दा के कारणले चाहिँ अनलाइन क्लासको लागि एप्लाई गर्दैछौँ भनेर चाहिँ कारण सेलेक्ट गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ कस्तो कारण सेलेक्ट गर्ने अनि कसरी प्रोसेस गर्ने भनेर चाहिँ विस्तृत रूपमा आजको यो भिडियोमा मैले हजुरहरूलाई चाहिँ जानकारी दिने प्रयास गर्नेछु। त्यो लगायत ख्वाजङ सिन्छङ गर्ने बेलामा ध्यान दिनुपर्ने कुराहरू के के छन्, कस्तो कस्तो आइडिया लगायौँ भने चाहिँ ख्वाजङ सिन्छङ हुने चान्स अलिकति बढी हुन्छ, अनि त्यसपछि ख्वाजङ सिन्छङ अघि गर्नुपर्ने कामहरू के के हुन्, ख्वाजङ सिन्छङ गरिसकेपछि हामीले गर्नुपर्ने कामहरू के के हुन् भन्ने जस्तो सम्पूर्ण जानकारी आजको यो भिडियोमा रहनेछ। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामीले क्रोम ब्राउजरमा गएर socinet.go.kr भनेर सर्च गर्नुपर्ने हुन्छ। अनि यसरी socinet.go.kr भनेर सर्च गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ धेरै पेजहरू लोड भएको छ। आजभोलि चाहिँ विशेष गरेर आइफोनमा हामीले socinet.go.kr भनेर सर्च गऱ्यौँ भने चाहिँ यसरी धेरै पेजहरू लोड हुने गर्छन्। यस्तो अवस्थामा चाहिँ हजुरहरूले तलपट्टि रहेको पेजको अप्सनमा क्लिक गरेर सोसिनेटको ओरिजिनल पेजमा चाहिँ जान सक्नुहुन्छ। अनि सोसिनेटको ओरिजिनल पेजमा गइसकेपछि माथिपट्टि हेर्नुभयो भने चाहिँ लगइन भन्ने अप्सन छ। यो अप्सनमा क्लिक गरेर हामीले चाहिँ सोसिनेटको हाम्रो आइडी पासवर्ड राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले अहिलेसम्म पनि सोसिनेटको आइडी पासवर्ड बनाउनु भएको छैन भने हाम्रो युट्युब च्यानलमा मैले सोसिनेटको आइडी पासवर्ड बनाउने तरिका राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेर्नुहोला। इफ सोसिनेटको आइडी पासवर्ड बनाउनु भएको थियो तर बिर्सिनु भयो भने पनि कसरी हामीले रिकभर गर्न सकिन्छ भन्ने विषयमा चाहिँ मैले भिडियो बनाइसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। ओके, यसरी हामीले लगइन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ फेरि दुई तिनवटा पेज चाहिँ लोड भएको छ। यस्तो अवस्थामा फेरि हामीले अघि जस्तै तलपट्टि रहेको पेजको अप्सनमा क्लिक गरेर सोसिनेटको ओरिजिनल पेजलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ माथिपट्टि हाम्रो आइडी पासवर्ड लगइन भएर आइसकेको छ। हामीले लगइन गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने हामीले धेरै छिटो लगइन गर्नु पनि हुँदैन अनि धेरै ढिलो लगइन गर्नु पनि हुँदैन। ख्वाजङ सिन्छङ खुल्ने भनेको चाहिँ तोकिएको डेटको बिहान 9 बजेदेखि हो। त्यही भएर हजुरहरूले लगइन गर्दाखेरि चाहिँ 8:45देखि 8:50 भित्रमा चाहिँ लगइन गर्नु एकदमै राम्रो हुन्छ। योभन्दा अगाडि लगइन गर्नुभयो भने पनि हजुरहरूको मोबाइलले धान्न नसकेर अटोमेटिक लगआउट हुन सक्छ भने हजुरहरूले ढिलो लगइन गर्नुभयो भने चाहिँ आजभोलिको सिस्टम अनुसार जो छिटो लगइन गर्यो उसको पालो पहिला आउने हुनाले हजुरहरू धेरै पछि पर्न सक्नुहुन्छ। त्यही भएर 8:45देखि 8:50 भित्रमा लगइन गर्नु एकदमै राम्रो हुन्छ। ओके, यसरी लगइन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने बिच्चातिर 6वटा कोलुम हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो 6वटा कोलुमहरूमध्ये चौथो नम्बरमा रहेको 사회통합 프로그램 과정 신청 भन्ने अप्सनमा चाहिँ हजुरहरूले क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हजुरहरूले टाइमर देख्न सक्नुहुन्छ। 9 बज्नको लागि कति मिनट बाँकी छ भनेर चाहिँ यहाँनिर टाइम देखाएको छ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ तलपट्टि हामीलाई चाहिँ यो वामेन सकिसकेपछि चाहिँ थेगी वामेनमा लिएर जान्छ। अनि त्यो थेगी वामेन सकिसकेपछि चाहिँ प्रति व्यक्ति 3 मिनटको दरले चाहिँ ख्वाजङ सिन्छङ गर्ने समय दिन्छ भनेर भनेको छ। इफ हजुरहरूले 3 मिनटभित्र चाहिँ ख्वाजङ सिन्छङ गर्नुभयो भने चाहिँ हजुरहरूको सकिहाल्यो, नत्र हजुरहरूले 3 मिनटभित्र ख्वाजङ सिन्छङ गर्न सक्नु भएन भने चाहिँ हजुरहरूको चाहिँ पालि सकिन्छ। अनि त्यसपछि हजुरहरू फेरि थेगीमा बसेर चाहिँ फेरि प्रोसेस गर्नुपर्ने हुन्छ। त्यही भएर हजुरहरूले ख्वाजङ सिन्छङ गर्नुपर्ने छ भने चाहिँ एक दिन अगाडि नै आफूले कुन क्लासको लागि सिन्छङ गर्दैछु भन्ने कुरा चाहिँ राम्रोसँग ख्याल गर्नुहोला। माथिबाट कतिौँ नम्बरमा छ, तलबाट कतिौँ नम्बरमा छ भन्ने कुरा हजुरहरूले ख्याल गर्नुभयो भने चाहिँ हतारमा हजुरहरूले ख्वाजङ सिन्छङ गर्दाखेरि अरू क्लासहरूलाई टच गर्ने चान्स चाहिँ अलिकति कम हुन्छ। अनि कुन सेन्टरले खुलाउँदैछ, कति बजेको क्लास हो भन्ने कुरा चाहिँ राम्रोसँग ध्यान दिनुहोला। अनि त्यसपछि यो वामिनमा चाहिँ हजुरहरूले यहाँनिर टाइमर देख्न सक्नुहुन्छ। इफ हजुरहरूको टाइम भन्दा यो वामेन चाहिँ अलिकति स्लो चलेको छ भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले रिफ्रेस गर्न सक्नुहुन्छ। इफ राम्रै समय अनुसार ठ्याक्क मिलिराखेको छ भने चाहिँ रिफ्रेस नगर्दा पनि हुन्छ। कहिले कहिले नेटवर्कको प्रब्लमले गर्दाखेरि एक्चुअल टाइम भन्दा चाहिँ अलिकति ढिलो हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले रिफ्रेस गर्नुहोला। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ अब लगभग 9 बज्न थालिसकेको छ। अनि 9 बज्ने बित्तिकै हामीलाई चाहिँ थेगी वामेनमा चाहिँ लगेर जानेछ। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई थेगी वामेनमा लगेर गइसकेको छ। अनि मेरो अगाडि कतिजना छन्, मेरो पछाडि कतिजना छन् भन्ने कुरा चाहिँ यहाँबाट हामीले हेर्न सक्छौँ। अनि त्यसपछि यो बिचको लाइन हाम्रो कम्प्लिट भइसक्यो भने चाहिँ हाम्रो पालो आउनेछ। हजुरहरूले चाहिँ राम्रोसँग ख्याल गरेर राम्रोसँग हेरेर चाहिँ बस्नुहोला। यस्तो अवस्थामा आइसकेपछि हजुरहरू फोनमा बोल्ने, एसएमएसमा कुरा गर्ने खालको कामहरू गर्नुभयो भने चाहिँ हजुरहरूको यो पेज आउट भएर हजुरहरूको चाहिँ लगआउट हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ स्क्रिन लक हुन नदिनु होला। अनि त्यसपछि फोनमा बोल्ने, एसएमएसमा कुरा गर्ने कामहरू चाहिँ यो पेजमा आइसकेपछि चाहिँ नगर्नु होला। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ मेरो थेगी समय चाहिँ सकिन लागिसकेको छ। अनि यसरी थेगी समय सकिने बित्तिकै अर्को पेजमा हेर्नुभयो भने चाहिँ क्लासहरूको लिस्ट हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ आफूले कुन क्लासको लागि एप्लाई गर्न जाँदै हुनुहुन्छ त्यो क्लासलाई चाहिँ टच गरिहाल्नु होला। अनि टच गर्ने बित्तिकै अर्को पेज चाहिँ यसरी खुलेको छ। इफ हजुरहरूले आफै क्लासमा उपस्थित भएर पढ्ने खालको क्लास एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ सिधै राइट साइडको तलपट्टि रहेको सिन्छङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। If online class हो भने चाहिँ लेफ्ट साइडको तलपट्टि हेर्नुभयो भने अनलाइन सिन्छङ सायु सन्थेक भनेर एउटा अप्सन दिएको छ। यो अप्सनमा हजुरहरूले क्लिक गरेर चाहिँ के कारणले गर्दा हजुरहरूले अनलाइन क्लास एप्लाई गर्न गइरहनु भएको छ भन्ने कुरा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। हामी सबैलाई मिल्ने भनेको चाहिँ छिक्चाङ मित खुन्मु सिगान भन्ने अप्सन हो। त्यही भएर यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि हजुरहरूले चाहिँ सिन्छङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि सिन्छङ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै सिन्छङ हासिगे सुम्निका भनेर भनेको छ। यसलाई चाहिँ हजुरहरूले ओके गर्न सक्नुहुन्छ। अनि ओके गर्ने बित्तिकै ख्वाजङल सिन्छङ हाय सुम्निदा भनेर भनेको छ। यसलाई चाहिँ हजुरहरूले ओके गर्नुहोला। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ निलो कलरमा हजुरहरूले टच गरेको क्लास, हजुरहरूले एप्लाई गरेको क्लास चाहिँ चेन्ज भएको छ। यसरी निलो कलरमा चेन्ज भयो भने चाहिँ हजुरहरूले गरेको सिन्छङ कम्प्लिट भयो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले अनलाइन क्लासको लागि एप्लाई गर्दाखेरि सबैमा यस्तो कारण चाहिँ नसोध्न पनि सक्छ। हजुरहरूले एक दिन अगाडि नै चेक गर्दाखेरि सन्थेक भन्ने अप्सन छ कि नै भनेर चाहिँ चेक गर्नुहोला। इफ सन्थेक भन्ने अप्सन छ भने चाहिँ अनिवार्य रूपमा हजुरहरूले चाहिँ कारण सेलेक्ट गर्नुपर्ने हुन्छ। इफ सन्थेकको अप्सन छैन भने चाहिँ हजुरहरूले नर्मल क्लास जस्तै यो पेज खुल्ने बित्तिकै हजुरहरूले सिधै सिन्छङ भन्ने अप्सनमा क्लिक गरेर चाहिँ ख्वाजङ सिन्छङ गर्न सक्नुहुन्छ। अनि यसरी ख्वाजङ सिन्छङ गरिसकेपछि हाम्रो सोसिनेटमा भएको फोन नम्बरमा चाहिँ सर म्यामको कल आउनेछ। अनि त्यसपछि हामीलाई काकाओमा एड गरेर चाहिँ बाँकी जानकारी उहाँहरूले चाहिँ दिनुहुनेछ। अनि त्यसपछि हामीले ख्वाजङ सिन्छङ गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने एकदमै महत्त्वपूर्ण कुरा के हो भने चाहिँ हामीले कम्पनी चेन्ज गरेको छौँ या ठाउँ चेन्ज गरेको छौँ, हाम्रो खिसुक्सा चेन्ज भएको छ या रुम चेन्ज भएको छ भने त्यस्तो अवस्थामा छेर्यु छागेक फेनग्याङ अर्थात् छेर्युजी फेनग्याङ चाहिँ हामीले गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले रुम चेन्ज गर्नुभएको छ, बस्ने ठाउँ चेन्ज भएको छ भने त्यस्तो अवस्थामा छेरुजी फेनग्याङ गर्नु भएन भने चाहिँ हजुरहरूले सिन्छङ गर्ने बेलामा छेरुजी फेनग्याङ हासे हो भनेर चाहिँ हजुरहरूलाई भन्ने गर्छ। धेरैजना चाहिँ यो समस्याले गर्दा चाहिँ क्लास एप्लाई गर्न नसकेको अवस्था छ। त्यही भएर आफ्नो कम्पनी चेन्ज भएको छ या बसेको ठाउँ चेन्ज गर्नुभएको छ भने त्यस्तो अवस्थामा छेरु छागेक या छेरुजीलाई चाहिँ हजुरहरूले परिवर्तन गर्नुपर्ने हुन्छ। अनि सिन्छङ गर्ने बेलामा सकेसम्म चाहिँ अलिकति स्क्रिन ठुलो भएको मोबाइलको युज गर्नुहोला। त्यसो गर्नुभयो भने चाहिँ सर र हजुरहरूले क्लासहरूको लिस्ट पनि मजाले देख्न सक्नुहुन्छ। अनि नजिक नजिक हुने हुनाले अर्को क्लासमा टच हुने चान्स पनि कम हुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।